साथीहरूमध्ये कसैले गाडी किन्ने रहर राख्नुभएको छ, इच्छा राख्नुभएको छ भने चाहिँ बुझेर किन्नु होला, एकचोटि राम्रोसँग बुझ्नु होला। किन्नभन्दा अगाडि आफै हिँड्नुहोस् बरु, एकछिन केही कुराहरू सिक्नु। कपडाहरू पनि त्यस्तै छ है, आएपछि धुनै बाँकी छ, यत्तिकै फालिएको छ। कपडाहरू चाहिँ इग्नोर गर्नु होला। हुन्छ कसो हुन्छ आफै बुझ्नुहुन्छ गाडीभित्रको कुराहरू। एउटा फिल्ड, यो फिल्ड भनेको अर्कै नै छ, अर्कै फिल्ड हो गाइडलाइन भने। एकचोटि सोचेर बुझेर मात्रै गाडी किन्नुपर्छ। किन्दाखेरि धेरै कुराहरू छ यसमा, रुटदेखि लिएर समिति, कर्मचारी राम्रो पऱ्यो भने पैसा कमाउन सकिन्छ। नाइट बसले पनि कमाउँछ, डेको तुलनामा नाइटमा राम्रो कमाइ छ होइन। तर आफै खटिनु पर्ने हुन्छ, आफू घर बसेर आफू साउ पल्टेर गाडी पठाएर चाहिँ हुँदैन, आफू पनि खटिनु पर्ने हुन्छ। बस पार्कमा बसेर यताउता आफ्नो कन्ट्याक्ट सन्ट्याक्ट बढाएर मेहनत गरेर गाडी सिट फुल गराएरै पठाउने व्यवस्था गऱ्यो भने आफूले त्यत्तिको टाइम दिन सक्यो भने चाहिँ गाडी पालेर ठिकै हो है। लगानी मात्रै लाएर म केटाहरू राखिदिन्छु भन्नुहुन्छ भने नकिन्नु, यो दुःख पाउने खेल हो, नदुखेको टाउको दुखाउने मात्र हो। नाइटमा हिँड्दा हिँड्दा म बहुत थाकिसकेपछि अहिले भने म घरतिर रेस्टको लागि आइसकेको छु। मेरो प्लान के रहेको छ भने विदेश जाने, सो त्यसका कारण गाडी किन्न त्यस्तै भइरहेको छ। गाडी किन्ने सोच चाहिँ हो फेरि पनि, तर विदेश जाने कारणले गर्दा मैले गाडी किनेको छैन। ढोकामा झुन्डिने भ्लग पनि सकिसकेको छ, किनभने मेरो heavy licence already heavy licence छ, गाडी चलाउन पनि आउँछ। र अब भने म गाडीमा हिँड्दिनँ, कुनै पनि गाडीमा कुनै पनि काम गर्दिनँ। मतलब अब हिँड्यो भने जर्नी तरिकाले जर्नीको भिडियोहरू आउँछ, जस्तै टुरको भिडियोहरू आउँछ।